राजनेता हुन् केपि ओली, राष्ट्रवादी नेता हुन् केपि ओली, युग पुरुष हुन् केपि ओली। तपाईहरुलाई जतिसुकै रिस उठोस्, सत्य कुरो सत्य बोल्नुपर्छ। झुटको पछाडि लाग्दाखेरि क्षणिक मनोरञ्जन होला, सत्यको पछाडि लाग्नुहोस्। किनभने किन राजनेता भनेको भने देशलाई जोगाउनलाई 14 प्रदेश बनाउन लागेका थिए, जात जातिमा द्वन्द्व गराउन लागेका थिए प्रचण्डले। त्यसलाई 7 प्रदेशमा झारेर जात जातिमा राज्य नबाँडिकन सम्पूर्ण जात भाषाको सामूहिक राज्य बनाउन लागि परे। त्यसैले राजनेता। किन राष्ट्रवादी नेता हुने? भारतसँग आँखा जुदाएर बोल्न सक्ने एकमात्र प्रधानमन्त्री केपि ओली हो। र राजाको पालामा गुमाएको सुम्पिएको भूभागको नक्सा जारी गरेर मात्रै गरेनन्, चाइनासँग पारवान सम्झौतादेखि लिएर दैलेखमा तेल ग्यास उत्खनन, नवलपरासीमा फलाम खानीको उत्खनन सुरु गराएर राष्ट्रवादी नेता बनाएका छन्। युग पुरुष, यस्ता युग पुरुष एकपछि अर्को भिजन, एकपछि अर्को योजना, सुरुङ मार्गदेखि विभिन्न योजना, यो देशलाई कसरी समृद्ध बनाउन सकिन्छ भनेर 20-20 घण्टा नसुतिकन दिनरात देशको बारेमा सोच्ने यस्ता व्यक्तिलाई युग पुरुष नभने कसलाई भन्ने? तपाईहरुलाई रिस उठ्यो होला यति भन्नुन्जेल, रिसाउनुस्, तपाईहरुकै मुख अँध्यारो हुन्छ, रिसाउनुस्, तपाईहरुलाई नै प्रेसर हाई हुन्छ। तर सत्य बोल्नलाई कहिले नडराउनुस्, सत्यसँग कहिले नडराउनुस्। सत्य सत्य नै हुन्छ। असत्यलाई काखी चेपेर हिँड्दा तपाईहरु आफू पनि असत्यको बाटोमा लागिराख्नु भएको।